Hello hello my YouTube family, happy Maghe Sankranti है। फर्स्ट अफ अल चाहिँ हजुरहरूलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज चाहिँ माघको पहिलो दिन 1 गते हाम्रो चाहिँ मगर, थारू, नेवार, किराँतीहरू समुदायहरूले चाहिँ सम्पूर्ण समुदायहरू जात जातिहरूले चाहिँ मनाइने हाम्रो विशेष पर्व रहेको छ। मगर जातिहरूले पनि यो चाडपर्व चाहिँ मजाले रमाइलोसँग मनाउने गर्नुहुन्छ। नेवार समुदायमा चाहिँ अब घिउ चाकुहरू, लड्डुहरू, तिलको लड्डुहरू पकाएर चाहिँ खानुहुन्छ। अनि थारू समुदायले पनि आफ्नो परम्परा अनुसार चाहिँ एकदम धुमधामसँगले चाहिँ मनाउनुहुन्छ आजको दिन चाहिँ। र हामी किराँतीहरूको चाहिँ विशेष दिन यानि कि आजको माघ 1 गतेदेखि चाहिँ यसले सम्बत नयाँ वर्षको रूपमा चाहिँ मनाउने गरिन्छ। जुन चाहिँ हामी यहाँ मस्त भएर चाहिँ मनाइरहेका छौँ। सेलरोटी अनि तरुलहरू। आज चाहिँ हाम्रो चाहिँ विशेष चाहिँ किराँतीहरूको चाहिँ माघ 1 गते चाहिँ हाम्रो पिता पुर्खाहरूलाई चाहिँ सम्झिनुपर्ने दिन, किनकि माघ 1 गते चाहिँ जराहरू हामीले चाहिँ खाइन्छ। हाम्रो पिता पुर्खाहरू चाहिँ हाम्रो चाहिँ जरा हुनुहुन्छ। हाम्रो पिता पुर्खाबाटै हामी चाहिँ यहाँसम्म आइपुगेको हो भनेर हामी चाहिँ गफ गर्दै यहाँनिर खाइरहेको छौँ। हामीलाई चाहिँ हाम्रो आन्टीहरूले चाहिँ यस्तो यस्तो हो भनेर चाहिँ हामीलाई चाहिँ बुझाइरहनु भएको छ। हामी चाहिँ सुनिरहेछौँ। अब हाम्रो आन्टीको कुरा सुन्नुहोस् है त।
आज चाहिँ सङ्क्रान्तिको दिन चाहिँ जरा खाने दिन अरे, किनभने यो जरा चाहिँ खानुको चाहिँ अर्थ रहेछ, हामीले चाहिँ नबुझेको पहिला। किनभने यो जरा भनेको चाहिँ हाम्रो पिता पुर्खा अरे, पिता पुर्खालाई सम्झिने दिन अरे आज। त्यही भएर सबैजना
सम्झिन्छौँ होइन?
सम्झिन्छौँ, पूजा गर्दा पनि सम्झिनुपर्छ, खाँदा पनि हाम्रो पिता पुर्खालाई सम्झेको नि। त्यही भएर चाहिँ ल सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। ल सबैले सङ्क्रान्ति पोजिटिभ सोच कहिले पुनः लिउँ है।
धन्यवाद, धन्यवाद। आज माघको 1 गते रिसायो भने पुरै महिना रिसाउनु पर्छ अरे, त्यही भएर हामी चाहिँ नरिसाइकन खुसी भएर चाहिँ तरुल खाँदैछौँ। तरुल चाहिँ यो चाहिँ पर्पल कलरको रहेको छ। तिन खालको, तिन प्रकारको तरुल हामीले चाहिँ खाइरहेको छौँ, खायौँ। तपाईँहरूले पनि खानुभयो होला मिठो मिठो मानेर है। तरुल चाहिँ जे पनि खान चाहिँ पाइयो। यो चाहिँ तिल देखाउँदैछु मैले चाहिँ, तिलको लड्डु, तिल होइन तिलको लड्डु। अनि सेल पनि देखाउँदैछु। एकदमै खुसी हुँदै, मिठो थियो सेल पनि, खुसी हुँदै हामी चाहिँ खाँदैछौँ। हाम्रो कान्छी सोमिका, अनि उता चाहिँ माइली बहिनी स्वस्तिका, ऊ पनि खोइ के भन्दैछ, जोड जोडले हाँस्दैछ। अनि यता चाहिँ हाम्रो सजग भाइ रहेको छ, हाम्रो माया दिदीको छोरा। अनि यता चाहिँ हाम्रो भदै युनेस, क्रिस्मा बहिनी। अनि यता चाहिँ हाम्रो ठुली बहिनी र छिमाले चाहिँ काम गरिरहनु भएको छ। अझै पनि खानेकुरा पकाइरहनु भएको छ। हामी चाहिँ हाँस्दै हाँस्दै खाइरहेको छौँ, देखाउँदै देखाउँदै क्यामेरा त्यत्तिकै घुमाएको घुमाएकै छौँ, चक्करै लाग्ने गरेर। युनेस पनि देखाउँदैछ। अनि अझै पनि हामी चाहिँ हाँस्दै नै यसरी नै क्यामेरा चाहिँ घुमाइरहेको छौँ। हाम्रो भाइ कर्मङ्गो भाइ, ऊ चाहिँ चुप भन्दै खाँदैछ। म चाहिँ चिया देखाउँदैछु। यहाँनिर चाहिँ चिसो थियो नि त, बिहानै जाडो थियो, अनि जाडोमा तातो चिया खाँदै अनि फेरि म चाहिँ तरुल खानालाई उक्काउँदै हाँस्दै खान लाग्दैछु। अब चाहिँ म चाहिँ देखाउँदै खाएँ। अब चाहिँ मिठो छ, मिठो थियो तरुल। अनि क्यामेरामा हेर्दै हेर्दै अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ यो माघे सङ्क्रान्तिको दिन चाहिँ टिका पनि लाइन्छ के तरुलको। अनि हामीलाई चाहिँ क्रिस्मा बहिनीले लगाइदिएको थियो। मेरो टिका चाहिँ बाङ्गो छ कि के हो भनेर म चाहिँ क्यामेरामा हेर्दै थिएँ। अनि अलिकति बाङ्गो पनि थियो, केही छैन। अनि म चाहिँ सेलरोटी चियामा डुबाएर खाँदैछु। अनि उता हाम्रो आन्टीले चाहिँ यहाँ सेलहरू छ, नलजाइकन निकालेर खाऊ है, के के खाने तरुल भन्दै हुनुहुन्छ। नलजाइ खाने जतिले यहाँ छ सबै आइटमहरू झिक्दै खाने।
सुरुवातीसँगै।
मुखमा
हजुर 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 हजुर।
बिहानको सुरुवातीसँगै हाम्रो चाहिँ सेल तरुल सबै चिजहरू। ल है, हाम्रो चाहिँ माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। हाम्रो काकी यता हुनुहुन्छ।
सबैलाई माघे सङ्क्रान्तिको शुभकामना सबैलाई।
अहिले चाहिँ यहाँ चाहिँ आलसको छोप, अचार जे भने पनि हामी चाहिँ बाँड्दै खाँदैछौँ। आलसको छोप खान चाहिँ, आलसको अचार खानालाई चाहिँ एकदमै राम्रो हुन्छ अरे, किनकि यो आलसबाट चाहिँ हामीले चाहिँ ओमेगा 3 पाइन्छ अरे। हाम्रो बडीमा चाहिने ओमेगा चाहिँ यहाँबाट चाहिँ पाउन सकिन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो आन्टीले बनाउनु भएको रहेछ, सबैले निकाल्दै खाँदै गर्दैछौँ। अनि यहाँनिर चाहिँ अघि मैले भन्दै थिएँ नि, आज माघे सङ्क्रान्तिको दिन चाहिँ तरुलको टिका लगाइन्छ भनेर। अनि म चाहिँ यहाँ निधारमा, सबैको निधारमा देखाउँदैछु। बहिनीको चाहिँ कपालले छोपेछ भन्दैछौँ। अनि युनेस, सजक, स्वस्तिका, सौमिका सबै केही छ हाम्रो भाइको, उता बहिनीहरूको सबै केही छ। अनि यहाँ चाहिँ वाउ, हामी चाहिँ सबैजना बसेर अहिले चाहिँ खाइरहेको छौँ। यो चाहिँ हाम्रो चाहिँ तरुल, बिहानको तरुल खाँदैछौँ। अब चाहिँ एकछिनमा फेरि खाना खानुपर्ने हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। Stay tuned. फेरि भात खाने बेला भयो।
कति बज्यो?
बिहानै तरुलहरू चाहिँ खाइसक्यौँ।
यो चाहिँ मेन्चिङ हो।
कस्तो सुत्न मन लाग्यो।
यो चाहिँ आलु, यो चाहिँ अन्डा हो। दुईजनाले चाहिँ खानु सुरु गरिसक्यो। ल चम्चा। हामी चाहिँ अहिले छतमा छौँ, घाम ताप्दै। अहिले बिहान छ अनि भर्खर घाम आयो, अनि त्यसपछि घाम ताप्दै। अहिले एकदम जाडो बढाएको छ, त्यही भएर।
दुईजना भ्लगर छ हाम्रो घरमा।
तिनजना हौ।
ए, तिनजना।
तँसँग चारजना।
मेरो त भिडियो मात्र हो।
मेरो त आइडी नै खोल्दैन।
फेरि सेयर गर्नु पर्यो फेसबुकतिर।
भाइहरू पनि खाँदा नै दियो है।
अनि हाम्रो करेसा बारीको पनिर पनि दिन्छ।
सजग थोरै भात खाऊ।
यो त
करेसा बारीमा तर्लङ्गै फलेको थियो पनिर। अहिले चिसो चाहिँ।
चप्पल चाहिँ
के क्रिसमसको दिएको थियो दिउँ
चप्पल चाहिँ छिमा भयो।
चप्पल चाहिँ नो कति हुन्छ त्यो पिसान फुल।
लेऊ।
कति खाने यता नानाले सोध्दैन छ। भयो ठुली।
नो, यो चाहिँ बा।
रोटी।
पनिर।
धेरै सुन रोटी।
खाऊ खाऊ खाऊ। लड्ने मान्छे।
तातो मैले भयो।
हुन्छ है।
रोटी धेरै सुन तिनवटा
बाबा आउनुहुन्छ?
माइलीहरूलाई पनि देऊ न।
बोल्नु नि,
यहाँ बस्नु त्यहाँ।
यहाँ बस्नु।
यता थाप्छ दाल, सजग दाल खाने नाति दाल। सजग भयो फेरि असो भन्ने दाल त दुइटा ल।
ना क्रिसमा नाना, हाम्रो करेसा बारीको जुठा हराइदिनु।
हाम्रो आफ्नै करेसा बारीको भाँडाकुटी।